हेलमेट लाएर तारा बराल बोलिरहेको थियो। आज पछाडि हामीले के मानिसहरू पनि देखिरहेछौँ, के तपाईँको सेक्युरिटी हो कि उहाँहरू के हो खासमा? हजुर,
आज डिजीलाई उपस्थित गराउने दिन थियो। अब डिजी चाहिँ मैले बुझेअनुसार नआएको भन्दा पनि क्यामेरा देखेर डराएको, तर्केर भागेको भन्ने बुझ्दैछु म चाहिँ। क्यामेरासँग डराउनु भएको हो भने पनि बाहिर गएर डराउनु भयो, म बोल्छु भनेर हाकिमसँग पनि भनेको छु मैले। त्यत्रो कुटपिट हुँदा, त्यत्रो हुलदङ्गा मचिँदा प्रहरीको गाडी गएर मान्छेलाई अस्पतालमा लगेर 20-22 दिन मान्छे राख्दाखेरि थाहा नपाउने डिजी हो केमा रलिनु भएको छ उहाँ? मातेर बस्नु भएको थियो कि पागल हुनुभएको छ कि होस छैन कि चेतना छैन कि? यी डिजीलाई त कारबाहीमा लानुपर्छ। हेर्नुहोस्, मुद्दामा पनि जाँदैछ, मेरो मुद्दा दर्ता हुँदैछ है, हाल्ने हो है।
डिजीलाई मुद्दा हाल्ने हो आज? आजै हाल्ने हो?
उहाँहरू त पीडित हो, उहाँहरू त्यस्तो गुन्डागर्दी शैलीमा जान सक्नुहुन्न।
दर्शकवृन्द, अहिले हामी टेकु प्रहरी परिसरमा छौँ र यहाँ तारा बराल सहितको टिम जुन चाहिँ वैदेशिक रोजगारमा फसिएको युवाहरूलाई उद्धारको निम्ति तारा बराल विगत लामो समयदेखि लडिरहेको थियो भने यतिखेर प्रहरी सँगसँगै वैदेशिक रोजगारको डिजीसँग आज छलफल छ, वार्ता छ भनेर यतिखेर टेकु परिसरमा आएका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेकु परिसर बाहिर तारा बराल सहितको टिम आएर यतिखेर पीडित पनि आएका छन् र यहाँ कुराकानी भइरहेको छ भने वैदेशिक रोजगारमा धेरै युवाहरू अहिले पनि दिनदिनै फसिरहेको छ भने कतिपय युवाहरू अझै पनि एयरपोर्टको लाइनमा छन्। तारा बरालले चाहिँ न्याय दिन्छ कि भनेर यतिखेर पीडितसहित तारा बरालको टिम टेकु परिसर जिल्ला प्रहरी कार्यालय टेकुमा आएको छ भने तपाईँहरूलाई अब तारा बरालभित्र गएर कस्तो कुराकानी भयो, के के कुराकानी भयो, के छलफल भयो भन्ने कुराहरू अबको भिडियोमा हेर्नुहोला। दिदी, के भयो भित्र? तपाईँहरू आउनु त भएको थियो होइन, डिजी आएनन् भन्ने कुरा हामीले सुन्यौँ होइन, हामीलाई पनि बाहिरको बाहिरै थन्कायो, भित्र जान दिएन, के भयो भित्र चाहिँ आज खासमा?
खासमा आज हामीले अस्ति वैदेशिक रोजगार विभागभित्र कुटपिट भएको केसको चाहिँ टेकु प्रहरीभित्र अहिले हामी यहीँ छौँ, हुजुरको छलफलको कार्यक्रम थियो।
हजुर,
आज डिजीलाई उपस्थित गराउने दिन थियो। अब डिजी चाहिँ मैले बुझेअनुसार नआएको भन्दा पनि क्यामेरा देखेर डराएको, तर्केर भागेको भन्ने बुझ्दैछु म चाहिँ। अब प्रहरीले त आउनु भएन आज भन्नुभयो होइन, तर किन रे भन्दाखेरि जवाब चाहिँ क्यामेराको अगाडि नआउने रे।
तर एक घन्टाभित्र बस्नुभयो, के के भयो एक घन्टाभित्र?
अनि म एक्लै चाहिन्छ रे, तारा बराल मात्रै चाहिन्छ रे। हाम्रो निवेदन पनि ग्रुपमा छ, टिममा छ हाम्रो फाइलै होइन। त्यो टिममा भएको पनि मैले मात्रै प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, त्यहाँ भएका त्यो दिनका पीडितहरू पनि नल्याउने भने त मेरो त घटनाको लिङ्कै जोडिन्न नि त, मेरो त साथी हो नि त पीडितहरू त। यति धेरै पीडितहरूलाई न्याय दिएको छैन भनेर साथी ल्याउन पनि नपाउने भनेको उहाँको चाहिँ एउटा क्यामेरासँग फ्लू भइसक्नु भएको छ। उहाँले सही काम गर्नुभएको भएदेखि आज हामी जसरी आछौँ नि त्यसै गरेर आउनुहुन्थ्यो। हर्क र बालेनले क्यामेरा अगाडि राखेर काम गर्दा हुने, रोजगार विभागको हाकिम चाहिँ क्यामेरा देख्ने बित्तिकै भाग्नुपर्ने कारण के? त्यहाँ पनि क्यामेरा गयो भाग्ने, टङटङ क्यामेरा अगाडि राखेर पीडितलाई न्याय किन दिन सक्नुहुन्न भनेको आज उहाँ क्यामेरासँग डराउनु भयो अरे। म सबै प्रहरी प्रशासनलाई भन्न चाहन्छु, जनताका कार्यालय उहाँहरूले दिएको पीडामा पीडित हामीसँग आइपुग्छ। हामी बारम्बार धाउन सक्दैनौँ, बारम्बार सबैको मुद्दा लडिदिन सक्दैनौँ। यो हाम्रो एउटा देशभरिका जनतालाई जनचेतनाको क्रम पनि हो। रोजगार विभागले यसरी मेन पावरहरूले कसरी ठगी गरेका छन्, रोजगार विभागले कसरी हेरेका छैन, न्याय लिन कहाँ कहाँ जाने, को को नियमनकारी निकाय, यी भिडियोहरू हेरेर अरू नियमनकारी निकाय के रमिता हेरेर बसेको छ, श्रम मन्त्रालय के हेरेर बसेको छ, परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ। हामीले दुबईमा बाबा मेन पावर लगायत अर्को लिङ्क ओभरसिज के के भन्नुभएको थियो, उनीहरूले थुनेका युवाहरू अहिले पनि आकाशमुनि छन् दुबईमा, भाषा नबुझेको, भूगोल नबुझेको ठाउँ कहाँ जाने पनि थाहा छैन। उनीहरूलाई ल्याइदिनुहोस् भनेर हामीले श्रम मन्त्रालयमा पठाएका प्रमाण पनि छन्, उनीहरूले उहाँबाट पठाएका भिडियो पनि छन्, सबै कुरा छन्। अब कसैले हेरिदिँदैन, कसैले ल्याइदिँदैन, धेरै गरिसक्यौँ। अन्तिममा गएर रोजगार विभागमा पत्राचार गर्छ, रोजगार विभागले केही पनि गर्दैन। 3 दिने मेन पावरलाई चिठी काट्छ, 3 दिनमा मेन पावर उपस्थित हुन्छ, तिनलाई दण्ड दिँदैन, बरु पैसामा लेना देना त होला नि, नत्र किन दण्ड दिँदैन त, किन अर्काको छोरो रोएको हेरिन्न त यहाँ भन्ने कुरा अब हामीले अहिले बुझ्दै जाँदाखेरि आज चाहिँ कानुनको पाना पल्टाउँदाखेरि यिनीहरूलाई मानव बेचबिखनमा पनि लाग्दो रहेछ, बन्धकमा पनि लाग्दो रहेछ, शरीर बन्धकमा त लाग्छ भनेर छोडिसकेका होलान्, तर भाइहरूको मुख त प्रमाण छ नि त। र एउटा मेन पावरले मात्रै होइन, अहिले त यो प्रतिनिधि हामीसँग ठोकिन आएको मेन पावर पर्यो, धेरैभन्दा धेरै मेन पावरले त्यसो गरेको फरक फरक मेन पावरकाहरू हुनुहुन्छ। उहाँ फरकको, उहाँ फरकको, उहाँ पनि फरकको, उहाँ पनि फरकको, अर्को पनि फरकको, सबै फरक फरकका हुनुहुन्छ, उहाँहरू फरकको हुनुहुन्छ होइन। भनेको देखिन हामीसँग ठोकिन आउने एउटा भए पनि अब सबै मेन पावरले यो मानव बेचबिखन कहिलेसम्म गर्न दिने? बेचबिखनमा मुद्दा चलाउनै नचलाउने प्रहरीले, को को अर्को रहेछ साइबर, यहाँ फेरि अब ब्युरो रहेछ, ब्युरो होइन, साइबर ब्युरो होइन, मानव बेचबिखन विरुद्धको ब्युरो रहेछ क्या यहाँ। त्यहाँ अब हामी जान्छौँ, अहिले जान्छौँ फेरि हामी, हेर्नुहोस् है।
अहिले भित्र त अनि प्रहरीसँग के कुराकानी भएको भनेर भन्नुभएको थियो, के कुराकानी उहाँले के भन्नुभयो ठ्याक्कै तपाईँहरूलाई कस्तो हेल्प गर्नुभयो?
प्रहरीसँग कुरा हुँदाखेरि गम्भीर घटना छ, यसलाई हामीले निरन्तरता दिनुपर्छ। मैले भने नि, यो त मैले न्याय खोजे होइन नि त, मलाई न्याय कसैले नदिनुहोस्, प्रहरी प्रशासन कसैले दिनु पर्दैन मलाई न्याय, मात्रै यस्तो युवा जगत नबेचियोस्, दुःख नपाओस्, नलुट्योस् अनि नकुट्योस् है, त्यति भन्नका लागि लडेको। अनि यो त सबै सरकारी नियमनकारी निकायहरूको कर्तव्य हो, मेरो कर्तव्य होइन नि त, मेरो जिम्मेवारी होइन नि त। त्यो भएपछि के गर्ने त, यतिकै छोड्न चाहिँ हामी मान्दैनौँ। उहाँ क्यामेरासँग डराउनु भएको हो भने पनि बाहिर गएर डराउनु भयो, म बोल्छु भनेर हाकिमसँग पनि भनेको छु मैले। यो भनेको जनतालाई चेतना दिएको है। अर्को कुरा, उनीहरू कहिलेसम्म लुकेर जनता बेच्ने, भोलि सचेतना त उनलाई पनि मिल्छ नि त। गल्ती गर्यो भने, जनतालाई न्याय दिएन भने, गुन्डागर्दी गरेर कार्यालयभित्र, जनताका पसिनाले चलाएको कार्यालयभित्र गुन्डागर्दी राख्यो भने कतिपटक पच्दो रहेछ, एकपटक पच्यो, दुईपटक पच्यो। मेन पावरलाई, जनता कुट्ने मेन पावरलाई, पत्रकार कुट्ने मेन पावरलाई कहिल्यै कारवाही छैन। अहिलेसम्म दर्जन पत्रकार कुटिसके, तपाईँहरूले पनि देख्नुभएको छैन।
हो, हाम्रो साथीहरू कुटिए।
यसैपालि मसँग मुछियाको काण्डमा पनि 3टा पत्रकार कुटिनु भएको छ, हो कि 4जना हो, अझ 4जना हो। अब विगतमा कति कुटिनु भएको छ। यो क्रम उनीहरूलाई जुन मन परी मचिरहेको थियो नि, यसले उनीहरूलाई धेरै ठेस लागेको छ। अब त लुकेर हिँड्न बाध्य त भयो नि, अब कुटुन्न, फेरि फेरि कुट्यो भने छोडिन्छ र। तर
अब के तारा बराल वैदेशिक रोजगार विभाग जान्छन् त फेरि? त्यहाँ त तपाईँमाथि केही समय अगाडि कुटपिट भएको थियो, हस्पिटल बस्नुभयो, फेरि त्यहाँ जानुहुन्छ त तपाईँहरू?
रोजगार विभागको सूचना अधिकारीको अडियो छ मसँग, 20 मिनट बोल्नुभएको, असम्बन्धित तपाईँहरू असम्बन्धित व्यक्ति भन्नुभयो है, त्यो उहाँहरूको निजी घर हो र हामी असम्बन्धित व्यक्ति हुन्छौँ।
के भनेको छ त्यो अडियोमा?
म मेरो कोही पीडितको न्याय लिन जाँदै थिएँ, म पनि रोजगार खोज्न जाँदै थिएँ कि होइन? त्यो कार्यालय हामी डुलघुमै गर्नु नहुने, जनताले हेर्नै नहुने। अनि घटना घटेको 1 महिना हुन लाग्यो, पत्रकार जानुहुन्छ डिजीले थाहा छैन भन्ने, वकिल जानुहुन्छ डिजीले थाहा छैन भन्ने, आफ्नो कार्यालय परिसरभित्र, मैले यहाँ अहिले प्रहरीमा पनि त्यो प्रश्न ठडाएँ, आफ्नो कार्यालयको परिसर पनि होइन, बिल्डिङभित्र, आफ्नो कार्यकक्षभित्र भिडियो छन् हामीसँग, साक्षी छन्, लाइभ छन् है। त्यत्रो कुटपिट हुँदा, त्यत्रो हुलदङ्गा मचिँदा प्रहरीको गाडी गएर मान्छेलाई अस्पतालमा लगेर 20-22 दिन मान्छे राख्दाखेरि थाहा नपाउने डिजी हो, केमा रल्लिनु भएको छ उहाँ? मातेर बस्नु भएको थियो कि पागल हुनुभएको छ कि होस छैन कि चेतना छैन कि? अनि खोजी गरिँदैन घटनाको? तपाईँको घरमा तपाईँको कार्यालयमा घटना घटेको छ भने त्यो घटना आजसम्म के भयो, छानबिन समिति गठन गर्छ मान्छेले अझ, होइन? केही न केही चासो त हुन्छ नि। जो गए पनि गुर्दुम्म परेर बस्नुहुन्छ, अनि के भएको थाहा छैन, त्यस्तो डिजी राख्ने हामीले, जे भए पनि थाहा नपाउने डिजी राख्ने, मान्छे मारेको थाहा नपाउने डिजी राख्ने, उहाँको कार्यकक्षभित्र गएर मान्छेलाई त्यत्रो हातपात गरेका सयौँ गुन्डा भएको थाहा नपाउने डिजी राख्ने, सूचना अधिकारी राख्ने
अब डिजी साहब त तपाईँहरूसँग भेट्नै चाहनुहुन्न, भेट्नै खोज्नुहुन्न, पीडितको कुरै सुन्नुहुन्न भन्नुहुन्छ, तपाईँसँग मात्रै प्राइभेट मिटिङ गर्नु पर्यो ताराजी भन्नुहुन्छ। अब कसरी बढ्ने तपाईँहरूले के सोचिराख्नु भएको छ त?
हो। खुल्ला रूपले भनिदिएको छ मैले, प्रहरीलाई पनि भनेको छ, प्रशासनलाई पनि भनेको छ, उहाँले मेन पावरका दलालहरूसँग गएर यस्तो प्राइभेट मिटिङ हाम्रो हुँदैन, यो जनताको इस्यु हो, देशभरिका घर घरमा छोएको वैदेशिक रोजगार विभागको इस्यु हो। म व्यक्तिगत उहाँसँग भेट्दै भेट्दिनँ, म मेरो व्यक्तिगत काण्डमा गएको पनि होइन। उहाँले बोलाएर पीडितलाई न्याय नदिएको र पीडितलाई उहाँले बोलाएका पीडितलाई हातपात दिएको कारणले पीडित बचाउनको लागि हामी जाँदाखेरि हामीलाई जुन कुटाउनु भएको छ यसको जिम्मा उहाँले नै लिनुपर्छ। रोजगार विभागभित्र जुनसुकै घटना घटे पनि एबिसिडी को आएको थियो म जान्दिनँ भन्न पाइँदैन, जो आए पनि उहाँले जिम्मा लिनुपर्छ। त्यहाँको सूचना अधिकारीले चाहिँ डिजीले गल्ती गरेको हो तर हामीले चाहिँ त्यस्तो गरेका छैनौँ, त्यो कुरा डिजीसँगै प्रश्न गर्नुहोस् भन्नेसम्म चाहिँ गर्नुभएको छ होइन। हामीले अहिले भनेको बाबा मेन पावरको प्रमुख अनि मेन पावर व्यवसायी सङ्घको प्रमुख, जसको प्रमाण के छ त्यो घटना घटाउनु, अनि डिजी त सिधै एक नम्बरमा परिहाल्नुहुन्छ, किनभने त्यो कार्यालय उहाँको नाममा जिम्मा दिएको, त्यहाँ जे भए पनि उहाँले जिम्मा लिनुपर्छ। यो गङ्गा लामाको गुट्टीबीमा चाहिँ मेन पावर व्यवसायी सङ्घको अध्यक्ष र बाबा मेन पावरको अध्यक्षले त्यहाँ कुटपिट गर्दाखेरि मान्छेहरूले लगेका, गुन्डाहरूले लगेका क्यामेरा फिर्ता दिनुभएको छ, माफी माग्नु भएको छ र हाम्रो लाइभमा पनि बाबा मेन पावरको अध्यक्षहरू देखिनु भएको छ। र त्यो घटना गम्भीर, हाम्रो तर्फबाट गल्ती भयो, आइन्दा हामी सचेत हुन्छौँ भनेर मेन पावर व्यवसायी सङ्घको अध्यक्ष बोल्नु भएको छ। मेन पावर व्यवसायी सङ्घको अध्यक्षलाई पनि हामीले यहाँ हालेको छ, क्यामेरामा कोही नआउने रे होइन। अब हाम्रो उद्देश्य चाहिँ के थियो भने क्यामेरामा उहाँहरूले सार्वजनिक अभिव्यक्ति दिनुपर्छ। के गर्ने त आजसम्म पाँचौँ पटक छैटौँ पटक मेन पावरले गुन्डा लगाएर जनता कुट्दाखेरि त्यो मेन पावर व्यवसायी सङ्घ के रमिता हेरेको, मान्छे कुट्नका लागि खोलेको त्यो कार्यालय? व्यवसायी सङ्घ भनेको के हो? मेन पावर व्यवसायी सङ्घले नै यसको जवाबदेही भएपछि आउने दिनमा यी घटना नघट्न सक्छन्। अनि डिजीलाई हामीले यति गऱ्यौँ भने यी मानव बेचबिखन तस्करीसँग नमिल्न सक्छन् र यिनै डिजीलाई यो घटनामा पनि यसै गऱ्यो भने यी डिजीलाई राखिराख्नुको औचित्यता छैन। डिजीलाई हामीले
अब तपाईँहरूले डिजीलाई छोड्नुहुन्न भनेपछि
हो, होइन, यो डिजीलाई त कारबाहीमा लानुपर्छ। हेर्नुहोस्, मुद्दामा पनि जाँदैछ, मेरो मुद्दा दर्ता हुँदैछ होइन, हाल्ने हो होइन।
डिजीलाई मुद्दा हाल्ने हो आज? आजै हाल्ने हो?
आज अहिले यो क्षणमा चाहिँ यहाँको छलफल मात्रै हो होइन। अब आउनु भएन, यहाँ भोलि आउनुहुन्छ, कहिले आउनुहुन्छ, हामी आउन बाध्य बनाउँछौँ त भन्नुभएको छ प्रहरीहरूले है। नआई त हुन्न नि त, तपाईँलाई पर्दा नआउँदा हुन्छ प्रहरीमा?
त्यही त।
मेरो उजुरी छ भने म नआउनु पाउँछु? म प्रहरीलाई पनि त्यो प्रश्न गर्छु नि त। कोही एबिसिडी सर्वसाधारण जनता चाहिँ नआउँदाखेरि नहुने, घरमा गएर हतकडी लगाएर ल्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई हतकडी लगाएर ल्याउने उजुरको भरमा डिजीको हातमा चाहिँ हतकडी लाग्नु हुँदैन भन्ने छैन। सम्मानपूर्वक तरिकाले प्रहरीले बोलाउँदा आउनुभयो भने आउनुहुन्छ। घटना देशभरिको मेरो व्यक्तिगत तारा बरालको इस्यु हुँदै होइन, मसँग हुँदै होइन क्या यो इस्यु।
हिजो हेलमेट लाएर तारा बराल बोलिरहेको थियो, आज पछाडि हामीले के मानिसहरू पनि देखिरहेछौँ। के तपाईँको सेक्युरिटी हो कि उहाँहरू के हो खासमा?
उहाँहरू त पीडित हो, उहाँहरू त्यस्तो गुन्डागर्दी शैलीमा जान सक्नुहुन्न।
हजुर।
उहाँहरूले त्यही तरिका अपनाउनु भने आजसम्म न्याय पनि लिइसक्नुहुन्थ्यो है। तर सबैजना पीडित हो उहाँहरू, अझै हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ।
ए उहाँहरू पीडित हो। तारा बरालको त ज्यान जोखिममा छ, वैदेशिक रोजगारमा गुन्डाहरूले कुट्छन्, बाहिर देखे कि तारा बराललाई नछोड्ने भने जस्तो कमेन्टहरू पनि हामीले धेरै देखिरहेछौँ सोसियल मिडियामा।
हजुर
तारा बराललाई डर लाग्दैन?
होइन, डरायो भने म एकजना डराउँदै गर्दा कतिजना मान्छे पीडित हुँदैछ त्यो बुझ्नु पर्दैन। मलाई डर लाग्दैन उनीहरूसँग, जे गर्छन् गरून्, तर कानुनको लडाइँ हो, शक्तिको लडाइँ होइन के, सम्पत्तिको लडाइँ होइन के, सत्ताको लडाइँ होइन के। कानुनी रूपमा म के गलत छु तिनले तथ्यगत भन्न सक्छन्, कमेन्टमा भनेका छन्।
हजुर।
तारा बराल यो यो कारणले गलत भन्न सकेका छन्। म प्रहरीमा पनि त्यही प्रश्न ठड्याउँछु, अदालतमा पनि त्यही ठड्याउँछु।
तर राम्रो मान्छेलाई त टिक्न दिँदैन नि यो देशमा,
अनि त्यो त
होइन?
दिँदैनन् भन्ने तपाईँलाई धन्यवाद यो वाक्य बोलिदिनु भएकोमा होइन।
हो नि।
तर हामीले यही अराजक शैलीलाई पालेर राख्नुहुन्न नि त। देश यो भएको भनेको सबैका लागि नराम्रो हो, सबै अन्यायमा परेको लागि हामीले पनि न्याय दिन नपाउने, नियमनकारी निकायले पनि न्याय नदिने भएपछि देश एक दिन कहाँ जान्छ भन्ने कुरामा तपाईँ हामी सचेत हुनुपर्छ। र ती नराम्रा व्यक्तिहरूको सङ्ख्या धेरै बढ्दैन। सम्पत्ति र शक्तिको दादागिरी भनेको क्षणिक हुन्छ के। महाभारतकै लडाइँमा हेर्नु, जहाँसुकै हेर्नुहोस् होइन। त्यही भएर हाम्रो चाहिँ यो कौरव र पाण्डवको जस्तो लडाइँ हो, यसमा पछि हट्ने कुरा हुँदैन, सबैजना लाग्नुपर्छ। अब हामी त्यो मानव बेचबिखनमा चाहिँ यो ब्युरोमा जाँदाखेरि पनि तपाईँहरूले सहयोग गरिदिनु होला। भाइहरूले विदेशबाट गुहार गरेको र उनीहरूलाई राति सडकमा छोडिदिएका भिडियोहरू छन्, त्यहाँ गएर हामी ती भिडियोहरू चढाइकन त्यहाँ निवेदन उजुरी हाल्छौँ यिनीहरूलाई मानव बेचबिखनमा बाबा मेन पावर सहितलाई भनेको छ हामीले है खुल्ला रूपमा।
अब के हुन्छ तपाईँहरूको अगाडिको
अनि त्यहाँ पनि मानव बेचबिखनमा डिजीलाई पनि हाल्ने हो फेरि हेर्नुहोस्, किन भन्दा बाबा मेन पावरको उजुरी गएको किन सुनवाई भएन, किन कारबाही भएन? बचाएर राखे नि त डिजीहरूले होइन। उनीहरूले कारबाही गरिदिएको भए यी मानव बेचबिखनमा पर्थे र, मतलब यी बेचिन्थे र। यो अवस्थासम्म त मेन पावर नियमनमा राखेको भए उनीहरूले यो मनपरी गर्न पाउने थिएन नि। त्यही भएर बेचबिखनमा डिजीहरू पनि पर्छन्, मेन पावर व्यवसाय पनि पर्छन्। र कुनै कुनै मेन पावर ठिक छन्, के के भनेको छ, ठिक छन् भने आउन् हाम्रो साथमा है, कसले ठिक गरेको छ। लुकेर बस्छन्, हाम्रै विरुद्धमा लाग्छन् भने ती कसैलाई पनि ठिक भनिन्न। पैसा अहिले फ्री भिजा फ्री टिकटको प्रावधान छ होइन, फ्री भिजा फ्री टिकटमा 10,000 लिन पाउनेछ। सम्पूर्ण कुरा उता कम्पनीले बेहोरेको हुन्छ। यिनीहरूले घर घरमा एजेन्ट खटाएको छ, गाउँ गाउँमा टोल टोलमा एजेन्ट खटाएर तँ यतिजनाले तँ फ्रीमा जान पाउँछस् है, यति राम्रो रोजगार छ भनिदिन्छ। अनि अर्को मान्छे खोज्छ, मलाई भन्छ ल मैले यतिजना खोजेँ भने म निःशुल्क पाउँछु अरे भन्छ, 10जना पुर्याइदिन्छ। अब उसले के गर्छ, पैसा खाइदिन्छ, कसैलाई विदेश लाँदैन, लग्यो भने लगेर थुन्छ। अब टोलले गाउँले कसलाई खोज्छ, मलाई खोज्छ, किन भन्दा मैले हो नि त उनलाई खोजेको त। ऊ चोखाको चोखा, उसले लगेको प्रमाण बोक्दैन। अनि मेन यो रोजगार विभागभित्रका व्यक्तिलाई हामीले एकजना पत्रकारलाई मेन पावर व्यवसायी बनाएर अलि नचिनेका ठाउँको बनाएर पठाएको त त्यहाँ के सिकाइँदो रहेछ भन्नुहुन्छ भने रोजगार विभागभित्र पैसा समाउँदा क्यास समाउनुहोस् है, प्रमाण केही नराख्नुहोस्, पछि दुःख दिन्छन् नि। चेकहरू केही पनि नलिने, भाउचरहरू केही नराखुन्, क्यास समाउने नि बारम्बार भनिदिएको छ भनेर सिकाउँदो रहेछन् त्यहाँ त हेर्नुहोस्।
रोजगार विभागको कर्मचारीले नै त्यसरी मेन पावरको एजेन्टलाई सिकाउने।
अनि फ्री भिजा फ्री टिकट छ, 5 लाख लिएको छ, 3 लाख लिएको छ, 4 लाख लिएको छ है। अनि तिनीहरूको चाहिँ रोजगार विभागभित्र गोप्य रूपमा कोठाभित्र थुनेर अरूले थाहा पाउँछन् भनेर, अनि क्यामेरासँग डराएको कारण उनीहरू यो हो के, क्यामेराहरू मोबाइलहरू सब बाहिर राखेर आधी पैसामा सम्झौता गराउने। उहाँ 9 महिना 13 महिना थुनेर ल्याएकाहरूलाई हिजो लागेको लगानीको आधी पैसामा रोजगार विभागभित्र सम्झौता गराउने। किन पैसा लिस भनेर कारवाही गर्यो त? उसको जिम्मेवारी के हो?
वैदेशिक रोजगारमा जाने युवाहरू फसिरहेका छन्। अहिले +2 पढेका स्टुडेन्टहरू +2 पास गर्ने बित्तिकै सर्टमा लेख्छन्, खाडीमा गएर भेटौँला, सी you in Australia, शुभ यात्रा, तारा बराल अभियन्ता हो होइन। अब रोक्छ कि तारा बरालले? तारा बराल जस्तो हजारौँ अभियन्ताले अब युवाहरूलाई यहीँ केही न केही गर्छ कि भनेर धेरैले आशा गरेको थियो, तर तारा बराललाई त यहाँ काम गर्नै दिएन। कहिले टाउको फुट्ने गरी हेलमेटले हान्छन्, कहिले के गर्छन्? अब तारा बराललाई त कसरी अगाडि बढ्ने सोचिरहेको छ त तारा बरालले?
यस्तो हो, त्यो एउटा दीर्घकालीन र अल्पकालीन भन्ने उद्देश्यहरू हुन्छन्। दीर्घकालीन रूपमा यसरी युवालाई बेच्नै नपाउने, देशभित्र रोजगार स्वरोजगार बनाउने, रोजगार सिर्जना गर्ने बाटाहरू धेरै हुन्छन् है। यहाँ अब अहिलेलाई 12.5 खर्बको खाद्यान्न मात्रै आउँछ भने यिनीहरू विदेशमा गएर दुनियाँले 6 खर्ब कमाएको छ, त्यो 12.5 खर्बको खाद्यान्न यहीँ उत्पादन गरेर युवा मार्केट लियो भने ती युवाहरू किन अर्काको देशमा जानुपर्छ, किन बेचिनुपर्छ? जवानीको उमेर हेर्नुहोस्, ठ्याक्क बिहे गर्छन्, घरमा एउटा मेसिन जस्तो श्रीमतीलाई बच्चा पाउन मात्रै राखिदिएको बनाउँछन्, कतिका बच्चा पनि नपाइकन हिँड्छन्। अनि जोडी खोजेर मान्छेले बिहे गरेको हुन्छ, अन्यथा नठान्नु है तपाईँहरूले, जोडीका लागि बिहे गरेको हुन्छ, कसैका सासू ससुरा पाल्दिन, बच्चा जन्माइदिन होइन, जोडी जुटाइदिन बिहे गरेको हुन्छ। ठ्याक्क सिन्दुर हालिदिन्छ, विदेश जान्छ, अनि पैसा खर्च गरेर कमाउँछ कमाउँछ पठाइदिन्छ, कसैले कमाउन पायो भने फर्केर श्रीमती छैन, किन भन्दा उसले त जवानीमा जोडी खोजेको हुन्छ नि सबैले, होइन? अनि बुढो चाहिँ 40 कटेसी रमाउला भन्दै उहाँ गएर बिचरा रातभरि गीत लगाएर बस्छ, श्रीमान श्रीमती गएको छन् त्यो गर्छ। भनेको देशको अवस्था आपतकालीन अवस्था कसरी आयो भन्दा आजका यी डिभोर्सका केस सबै वैदेशिक रोजगारका केस हुन्। डिभोर्सदेखि लिएर जे जे छन् नि घरायसी झगडा, सासु बुहारीका झगडा, सबै यिनीहरूसँग जोल्ठेको कुरा भयो भनेको बेरोजगारिताको परिणाम भयो हो। यसलाई चाहिँ देशैभित्र यी राज्यका सत्ताधारीहरूले कहिल्यै रोजगार सिर्जना गर्नु नपर्ने, केही गर्नु नपर्ने रमिता। अनि उनीहरू चाहिँ कसैको पनि पीडा नसुन्ने, पीडित हामीसँग आउने, हामी पानी नखाइकन, अहिले मलाई प्रहरीले दिनुभएको पानी हो, यहाँ हेर्नु, यहाँ बोकेको छु, दिनभरिमा एक बोतल पानी त खानुहोस् भनेर दिनुभएको हो है। बिहान क्लासमा आयो, खाना नखाइकन यहाँ दगुर्यो। यो सबैलाई राज्यले न्याय दिएको भए पार्टी पार्टी, अहिले मैले यहाँभित्र नेविसङ्घको पशुपति समथिङ भन्ने के अरे यो तरुण दलको सदस्य प्रहरीभित्र हुनुहुँदो रहेछ, उहाँले म तरुण दलको तपाईँका भिडियोहरू धेरै सुन्छु भने सार्वजनिक गरिदिनुहोस् है यहाँ अगाडि राखेर। अनि मैले ल यति धेरै पीडित हुनुहुन्छ, तपाईँ त्यत्रो पार्टीको हुनुहुँदो रहेछ, 100 वर्ष भयो तपाईँको पार्टीले देश चलाएको, ल त प्लिज यी पीडितको लागि बोलौँ भनेको त होइन होइन तपाईँ हुनुहुन्छ, होइन मैले त तपाईँलाई मात्रै बोलाएको यस्तो। अनि के हो त तपाईँले पार्टी ठुलो कि देश ठुलो है, नेता ठुलो कि यी पीडित ठुला भनेर भन्दाखेरि हामीले आजसम्म लगानी गरेको खेर जान्छ, प्लिज पार्टी पनि छोडिन्न, पार्टीमा गरेको लगानी हाम्रो डुब्छ, पार्टीमा गरेको लगानी डुब्छ भन्नुभयो। देशलाई लगानी खोइ क्या, उहाँलाई भनिदिएको छु मैले, तरुण दलको पशुपति थर के छ आफै चिन्नुहुन्छ यति भनेपछि है।
उहाँले हेरिराख्नु भयो होला नि त होइन?
अलिकति उहाँहरू पीडितहरूको बारेमा पनि बताउनु न, कुन देशमा कैदमा हुनुहुन्थ्यो, कति कति लगानी उहाँहरूको ठगिएको छ त्यसको बारेमा
अनि अहिले अघि दीर्घकालीन र अल्पकालीन भनेको थिएँ मैले, अल्पकालीन चाहिँ अहिले हामी
कतिजना पीडित आउनुभयो आज यहाँ तपाईँसँग?
अलिअलि बताइदिनुहोस्।
यो अल्पकालीनमा चाहिँ अब ब्युरोमा जान्छौँ, अनि मन्त्रालय जान्छौँ, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय अनि एम्बेसीहरूमा सबै जान्छौँ।